हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ सटरडे 19 गते। म बिहान उठेर क्लासको लागि हिँडेँ। बस चढेर हामी रत्न पार्क पुग्यौँ। त्यसपछि एकछिन 5 मिनटको बाटो हिँडेर हामी क्लासमा पुग्छौँ। पुस महिना भएको कारणले हो सायद, लास्टै चिसो भइरहेको छ, क्लास जान नि गाह्रो लागिरहेको छ। Then हामी क्लास ढिलो पुग्यौँ, बट सर आउनु भएको थिएन, त्यसैले राम्रै भयो। अनि हामीलाई भोक लागिरहेको थियो, त्यसैले हामीले पसलबाट किनेर बिस्कुट ल्याएका थियौँ। त्यसपछि हामी एकछिन बसेर बिस्कुट खायौँ सर नआउँदासम्म चाहिँ। अनि then sir आउनुभयो, अनि क्लास एटेन्ड गरेर हामी घरको लागि फर्क्यौँ। 7 बजेदेखि सायद 10:40सम्म हाम्रो क्लास कन्टिन्यू भएको थियो। अनि थाकेर घर पुगेँ। Then एकदमै भोक लागेको थियो, अनि घर आउने बित्तिकै खाना खाएर म आफ्नो काम गर्न लागेँ। मेरो एक्जाम आउँदैछ, सो म स्टडी गर्न लागेँ। एक्जाम आउन सायद एक महिना मात्रै छ, अनि मैले केही पनि प्रिपरेसन गरेको छैन, सो धेरै नै प्रेसर छ, के गर्ने, कसरी गर्ने। 5 मिनट म रेस्ट गरेर अनि फेरि पढ्नलाई बसेँ। लेख्दा लेख्दा पेन नै राम्ररी नलेखेर फेरि मैले रिफिल चेन्ज गरेर लेख्न स्टार्ट गरेँ। Then एकछिन पढेर अनि मलाई भोक लाग्यो, त्यसपछि मैले खाजा खान गएँ। अनि मैले भुटेको भात चाहिँ खाएँ। अनि एकछिनसम्म मोबाइल चलाएर अनि 6:50मा चाहिँ फेरि म पढ्नको लागि बसेँ। Then त्यसपछि बिचबिचमा चाहिँ लास्ट अल्छी लाग्ने रहेछ, अनि मैले कतिखेर टिकटक स्क्रोल गर्ने, त्यस्तै गर्न थालेँ। त्यसपछि बेलुकाको खाना खाएर म एकछिन मोबाइल चलाएर सुतिहालेँ। मलाई खाना खाएपछि खोइ किन हो छिटै निद्रा लाग्छ। ल, thanks for watching, bye bye.